गौतमले यस धर्म धरतीमा एक नयाँ र युग सुरुवात गर्नु, शान्तिको मार्गमा हिँडाउन प्रेरित र जीवन सबैको मनलाई चिन्न सक्ने, अरू चाहिँ के अरे मनलाई पनि थिचेर र शान्तिको जुन चाहिँ उहाँले आत्माको रूपमा हामीलाई दिएको छ, उहाँले ज्ञान दिएको छ, मान्यो भने र सबैको शान्ति र सुव्यवस्थित हुन्छ र सबै चाहिँ व्यवस्थित हुन्छ र विकास निर्माणको लागि म सदैव तयार छु। र कसरी चाहिँ के यो चाहिँ अहिले चाहिँ हामीलाई शान्तिका दूतको रूपमा हामीले कसरी फैलाउने भन्ने कुरामा पनि अहिले तामाङ भाषा र जुन चाहिँ के अरे नेवाः भाषालाई पनि हामीले ऐनमा
सफल बनाउनुभएका सम्पूर्ण धर्मप्रेमी र शान्तिप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। लस्सो फ्याफुल्जी जोजोलोपा कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। जुन चाहिँ विश्वभरि नै शान्तिको दूतको रूपमा फैलाउने र सबैको मन जित्न सक्ने र आफैले प्रतिपादन गरेका जुन उद्देश्यहरूको लागि यो संसारभरि नै फैलाउन सक्ने जुन भगवान बुद्ध जन्माउने आमा पनि हुनुहुन्छ, माया देवीलाई पनि म स्मरण गर्न चाहन्छु। किनभने उहाँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जुन भगवान बुद्धलाई जन्माउन सक्ने आमा लाई पनि सम्झाउनु पर्छ भनेर मैले आज उहाँलाई पनि सम्झेँ। र भगवान बुद्धलाई त अति नै सम्झिनु पर्छ, किनभने संसारभरि विश्वभरि नै शान्तिका दूतको रूपमा मात्र नभएर सबैको माया दया करुणा भाव जगाउने, सबैलाई आत्मविश्वास गर्ने जुन उहाँको उद्देश्य छ, त्यो उद्देश्य प्राप्ति गर्नको लागि अहिले जति पनि धर्मावलम्बीहरू र जुन चाहिँ बौद्ध धर्मको लागि जति पनि अनुयायी छ, उहाँको उत्पादनप्रति म आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई नमन गर्न चाहन्छु। म बिर्सिन पनि सक्दिनँ। त्यसैले उहाँले जुन शान्तिको दूतबाट चाहिँ धेरै संसारलाई दुःख छ र दुःखको मूल कारण भनेको तृष्णा हो र तृष्णालाई त्याग्न सकिन्छ र तृष्णालाई त्यागेपछि मात्र दुःखको छुटकारा मिल्छ र निर्मित अर्थात् र शान्ति प्राप्त हुन्छ भन्ने उद्देश्यका साथ उहाँले संसारलाई यस्ता महायज्ञको र उपदेश दिने विश्व शान्तिको महानायक भगवान बुद्ध, गौतम बुद्ध र आज जन्म जयन्तीको अर्थात् बुद्धको जन्म जयन्ती र महात्मा बुद्धको त्रिसंयोग अर्थात् जन्म, ज्ञान प्राप्ति र महापरिणाम भएको आजको पावन तिथिमा भगवान बुद्धप्रति अत्यन्त श्रद्धा र भक्तिभाव व्यक्त गर्दै यस बुद्ध जयन्तीका अवसरमा नेपाल सम्पूर्ण नेपालीहरू र विदेशमा बस्नुभएका सम्पूर्ण विश्वभरका र धर्मावलम्बीहरू र परिवारमा भगवान समस्त अनुयायीहरूलाई, बौद्ध धर्मावलम्बीलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र वैशाख शुक्ल पक्षको पूर्णिमाको तिथिमा बुद्धको त्रिसंयोग अर्थात् जन्म ज्ञान प्राप्ति र महापरिनिर्माण र समेत भएकाले आजको तिथिलाई संसारभरका बौद्ध धर्मावलम्बीहरूले भगवान बुद्धप्रति अत्यन्त श्रद्धा र भक्तिभाव व्यक्त गर्ने पावन र दिवस पनि हो। त्यसैले यो दिवस साँच्चैकै एउटा सबैको शान्ति, सबैलाई करुणा भाव जगाउने दिन पनि हो। त्यो सम्झिने आज गुरुहरूले यहाँ जुन चाहिँ मलम दिनुभएको छ त्यो नै ठुलो भक्तिको रूपमा हामीले प्रणाम गर्नुपर्छ भन्ने म त्यो गर्न चाहन्छु। र वैशाख शुक्ल पक्षको पूर्णिमाको तिथिलाई नेपालको र लुम्बिनीमा र शुद्धधन र रानी मायादेवीका पुत्र र राजकुमार सिद्धार्थ गौतमको जन्म भएको थियो। र पछि उनै सिद्धार्थ गौतमले यस धर्म धरतीमा एक नयाँ र युग सुरुवात गर्नुभयो। एउटा नवीन मार्ग देखाई समाजलाई युग समेत सचेत बोध गराउनु भयो। र सिद्धार्थले 29 वर्षको उमेरमा दरबार छाडी 6 वर्षसम्म बोध गयामा तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभयो। त्यसपछि 36 वर्षको उमेरमा संसारकै सागरनाथ र चार आर्य सत्यको विषयमा बुद्धत्व पहिलो प्रवचन र गर्नुभयो र राज राजपथमा हुर्किएका पनि र वैदर्ग्यमा तल्लीन र हुँदै सम्पूर्ण राज्य सुख त्याग गरी जङ्गलको बास गर्नु र अनि वर्षौंसम्म तपस्या गर्नुभयो। यो सामान्य मानिसबाट हुन सक्ने कुरा पनि थिएन। तर सिद्धार्थले र असम्भवलाई पनि सम्भव पारिदिनु भयो र आफू बुद्ध बनी संसारलाई ज्ञानको ज्योतिको उज्यालो बनाउनु भयो। त्यसैले र म मानव र स्वयं भगवानको अंशवतको हो र भगवानका 16 कला अंशमध्ये 5 देखि 8 अंशसम्म प्राय सबै मानवमा रहेका हुन्छन्। त्योभन्दा बढी अंशको भार वहन गर्न सक्ने क्षमता सामान्य मानिसबाट नहुने भएकाले भगवानले विशेष अवतार लिनुहुन्छ र धर्मको रक्षा गरी लोकको कल्याण गर्नुहुन्छ। र हिन्दू र पुराणमा पनि र भगवान बुद्धलाई विष्णुको नौं अवतार भनेर मानिएको छ। यसलाई यथार्थ रूपमा छ र सांस्कृतिक रूपमा बुद्धको अर्थ ज्ञान प्राप्त गर्नु जान्नु भन्ने हुन्छ। र यही धातुका रक्त र प्रयत्न गरेर बुद्ध शब्द बनेको हो र जसले अर्थको ज्ञान प्राप्त गरेको बुझेको र बुद्धिमान र तथा अग्रज र अवस्थाको बारेमा हुन्छ। संसारलाई शान्तिको मार्गमा हिँडाउन प्रेरित र जीवन मरणको दुखी रूपी र भवसागरबाट मुक्ति दिलाउने चेष्टा गर्नुभयो। मानवको मात्र उद्धारमा आफ्नो जीवन व्यतीत गर्नुभयो। त्यसैले भगवान बुद्धलाई हामी एकदम मान्नुपर्छ, किनभने उहाँले तपस्या प्राप्त गरेर जुन चाहिँ गरिब मानवले गर्न नसक्ने पनि उहाँले प्रतिपादन गर्नुभयो। यो चिज गर्न सक्छौँ हामी, एकचोटि एक खाना खाए पुग्छ, हाम्रो शरीरलाई क्यालोरी यति चाहिन्छ भन्ने कुराहरू पनि वैज्ञानिक रूपमा उहाँले प्राप्त गर्नुभयो। त्यो मात्र नभएर करुणा भाव सबैको मनलाई जित्न सक्ने, अरू चाहिँ के अरे मनलाई पनि थिचेर, जुन प्रेत आत्मा मनलाई पनि थिचेर र शान्तिको दूत बनेर र जुन चाहिँ उहाँले आत्माको रूपमा हामीलाई दिएको छ, उहाँले ज्ञान दिएको छ, त्यो ज्ञानलाई हामीले राम्रोसँग गर्न सक्यौँ भने यसमा बुद्ध जन्मेको देश नेपाल हो। नेपाललाई र साँच्चैकै चाहिँ यो धेरै यस्ता धर्मावलम्बी छन् र यो ज्ञान प्राप्त गर्ने बौद्ध मार्ग, बौद्ध हो। त्यस्तै गरेर स्वयम्भू नाथ पनि यही चाहिँ बागमती प्रदेशमा पर्दछ। बुद्ध हाम्रो नेपालमा जन्मेको, त्यसैले बुद्धको प्रवर्धन गर्नु विश्वले पनि मानिरहेको छ भने अहिले यो बुद्धको मान्यो भने, भगवान बुद्धलाई मान्यो भने र सबैको शान्ति र सुव्यवस्थित हुन्छ र सबै चाहिँ व्यवस्थित हुन्छ र विकास निर्माणहरू पनि शान्ति बिना विकासका परिकल्पना गर्न बेकारका कुरा हो। त्यसैले शान्ति प्राप्त गर्नको लागि पनि बुद्धको ज्ञान अवश्य लिनुपर्छ। अब कसैले बुद्ध भनेको अर्कै किसिमबाट होइन कि बुद्ध भनेको सबैले, सबै चाहिँ नागरिकले सबैले मान्न सकिन्छ। बुद्धको ज्ञान, बुद्धको वेशलाई हामीले अनुकरण गर्न सकिन्छ। त्यसले गर्दाखेरि अति नै महत्त्वको साथ उहाँले दिएका ज्ञान र उहाँ चाहिँ हामीले भगवान मान्न बाध्य भएको, भगवान मान्न पनि हामी तयार छौँ, किनभने उहाँले जुन प्राप्त गरेको छ त्यो असम्भवलाई पनि सम्भवमा परिणत गरेको त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र म धेरै लामो कुरा नगरिकन यसप्रति भक्तभाग म जहिले पनि भावविहीन हुन्छु र उहाँप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र बागमती प्रदेश सरकारले अहिले बजेटरी हिसाब गरिरहेको छ यस्ता प्रवर्धनहरू गर्नलाई र सरकारले राज्यले पनि र बौद्ध क्षेत्र विकास कोषलाई निर्धारण गरेको छ भने त्यस्तै गरेर बागमती प्रदेशले पनि यसप्रति कति के सहयोग गर्नुपर्छ, सहयोगको लागि म सदैव तयार छु। र कसरी चाहिँ के यो चाहिँ अहिले चाहिँ हामीलाई शान्तिका दूतको रूपमा हामीले कसरी फैलाउने भन्ने कुरामा पनि अहिले तामाङ भाषा र जुन चाहिँ के अरे नेवार भाषालाई पनि हामीले ऐनमा परिणत गरेको छ र ऐन परिणत गरेको कारणले गर्दाखेरि अब यसलाई पनि बजेट छुट्याएर ऐन महत्त्वपूर्ण कुरा छ। मेरो बाउले भन्नुहुन्थ्यो सबभन्दा मुख्य ठुलो होला भनेको त कानुन पो ठुलो रहेछ भनेर भन्नुहुन्थ्यो। त्यसैले गर्दा कानुन महत्त्वपूर्ण कुरा रहेछ। कानुन हामीले बनाएका छौँ। सरकारी कामकाजको भाषा तामाङ भाषा र चाहिँ नेवार भाषालाई कामकाजी भाषा गरेछ। अरू अरू भाषालाई पनि हामी प्रवर्धन गर्नको लागि सबै भाषा सबै चाहिँ के अरे यो चाहिँ के अरे र धर्मलाई हामी मान्न तयार छौँ भनेर यो चाहिँ राज्यले सुनिश्चितताका लागि अगाडि बढेको छ र बजेट हिसाबमा अहिले हुँदैछ। बजेट हिसाबमा हामीले यो बोल्नुभन्दा पनि काम गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसैले काम र भाव
सबैको मनले चाहिँ के भन्दाखेरि राम्रो गर्यो भने सबै राम्रो हुन्छ र कुदृष्टि गर्यो भने नराम्रो हुन्छ। त्यसैले र हामीले सुदृष्टिको रूपमा हामीले दृष्टिगत गर्नुपर्छ भन्ने मान्यताहरू अगाडि बढेको छ। र यो आज कमिटीले मलाई पनि बोलाएर यहाँहरूको बिचमा केही कुरा गर्ने र त्यो प्रमुख अतिथिको रूपमा उहाँले चाहिँ स्वीकार्नुभयो, त्यसप्रति म आभार व्यक्त गर्छु र उहाँहरूलाई म सबै कमिटीलाई म धन्यवाद दिन चाहन्छु। बौद्ध समाजलाई र सम्पूर्ण लामा गुरुहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँले पनि यो शान्तिका दूत फैलाउनलाई जुन गर्नुपर्छ त्याग तपस्या गर्नुभएको छ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभारी छु। र उहाँले अझै चाहिँ बुझ्ने गरेर र जुन चाहिँ भाषालाई पनि अझै सबै भाषामा परिणत गर्न सक्यो भने सबभन्दा महत्त्वपूर्ण कुरा हुनेछ भनेर उहाँलाई म एउटा सुझाव भनौँ र एउटा ऊ भयो भने सबैले बुझ्ने खालका चाहिँ कामहरू भयो भने सबैले प्रणाम गर्नेछ, सबैले मान्नेछ, सबै शान्तिका दूत हुनेछ भन्ने म शुभकामना दिँदै आजको कार्यक्रमको सफलता र गुरु रिम्पोछेको जुन चाहिँ उहाँलाई मैले पहिला पनि भेटेको थियो, उहाँको जुन चाहिँ शील जुन प्राप्त गर्नुभएको छ, उहाँ एकदम अति नै चाहिँ महत्त्वपूर्ण गुरु हुनुहुन्छ, रिम्पोछे हुनुहुन्छ। उहाँ अब पनि पुनर्जन्म भएर र अब फेरि शान्तिका दूतको रूपमा पाल्नुहुनेछ भनेर चाहिँ उहाँले जुन चाहिँ टुल्कुको रूप मात्र होइन, रिम्पोछेको रूपमा अगाडि बढेको छ। त्यसले गर्दाखेरि हामी र यस्ता गुरुहरूको जुन प्रवचन र जुन चाहिँ के अरे बुद्धको एउटा वस्तु पनि यहाँ हामीले पाउन नसक्ने दुर्लभ वस्तुलाई पनि यहाँ चाहिँ 2569 सम्म पनि यहाँ चाहिँ प्रकट भएको छ र उहाँले जुन किसिमको प्रिजर्भ गरेर राख्नु भएको छ त्यो नै अमूल्य छ। त्यसलाई चाहिँ हामीले भगवानको रूपमा हामीले किनभने भगवान बुद्धको चाहिँ वस्तुलाई पनि भेट्न पाए, मेरो जीवन पनि भेट्न पाए, सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि आज जुन कार्य गर्नुभएको छ र उहाँहरूलाई म प्रणाम गर्छु, उहाँप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। लसो भ्यागुला चोजोलप्पा तसी। जय नेपाल।
हार्दिक आभार प्रकट गर्दछु।